सिर्फ एउटा उद्देश्य यो मात्रै थिएन कि परमेश्वरले हामी मानव जातिलाई बनाउनुको उद्देश्य चाहिँ के थियो भनेर भन्दाखेरि परमेश्वर र हाम्रो बिचमा एउटा सम्बन्ध स्थापित गर्न, राम्रो एउटा सम्बन्ध बनाउन निम्ति। हामी स्वर्गको कुरा हेर्छौँ भने जुन चाहिँ भरोसाको हामी आज हेरिरहेको छौँ, स्वर्गमा हेर्छौँ भने त्यो भरोसा चाहिँ हामीहरूले लुसिफरले त्यो भरोसालाई तोडेको हामी हेर्न सक्छौँ। परमेश्वरले जुन चाहिँ भरोसा लुसिफरमाथि राख्नुभएको थियो, त्यो भरोसा चाहिँ तोडेको हामी हेर्न सक्छौँ। त्यसैले परमेश्वरले मानव जातिलाई बनाएको कारण चाहिँ परमेश्वरलाई हाम्रो खाँचो छ, त्यही भएर हामी परमेश्वरले बनाउनु भएको होइन, तर परमेश्वरले उहाँ र हाम्रो बिचमा एउटा सम्बन्ध, राम्रो सम्बन्ध अनि भर पर्न सक्ने सन्तान बनाउन चाहनु भएको थियो। त्यो उद्देश्यले परमेश्वरले मानव जातिलाई बनाउनु भएको। आज परमेश्वरले त्यो मानव जातिलाई बनाएर एदनको बगैँचामा राख्दाखेरि त्यो मानव जातिलाई, आदम इभलाई त्यो सुन्दर बगैँचा दिनु मात्रै थिएन उहाँको उद्देश्य, त्यो बगैँचामा राख्नु मात्रै उहाँको उद्देश्य थिएन। आज परमेश्वरले त्योभन्दा एकदम उत्तम, त्योभन्दा माथिको कुरो सोचेर बनाउनु भएको थियो। आज परमेश्वरले आज मानव जातिलाई सृष्टि गर्दाखेरि परमेश्वरले एकदम महान कुरो सोचेर सृष्टि गर्नुभएको थियो। हामी उत्पत्तिमा हेर्छौँ भने हामी देख्छौँ। त्यसैले आज भरोसाको विषयमा हामी हेरेर जान्छौँ भने परमेश्वरले आदम र इभलाई बनाउँदाखेरि परमेश्वरले के भन्नुभएको थियो भनेर भन्दाखेरि आदम र इभलाई तिमीहरूले यो बगैँचामा भएको सबै फलफुलहरू खान सक्छौ, तर तिमीहरूले एउटा बिचमा भएको त्यो फल जुन चाहिँ ज्ञानको फल छ त्यो चाहिँ भने तिमीहरू नखानु है भनेर परमेश्वरले भन्नुभयो। त्यो चाहिँ किन त्यस्तो भन्नुभएको होला? एटु एडन गार्डन te Adam aru Eve ke banai thaka toh hoile, banai kena tate rakhia time te etu ekta ghas ekta laga fruits toh hoile etu nakhabi de koina koa toh hoile ki karne thakise koina moikhan sai kena jaise koile alag alag meaning khan thake, kintu ekta ki important meaning ekta ase koina koise koile Isor para manu jati ke sai thakise, tai toh hoile kun opor te bharosa kuribole paribo, nohole bisaribo. मानव जातिले चाहिँ कसलाई भरोसा गर्छ, त्यो परमेश्वरले हेर्न चाहनु भएको थियो। मैले यो मानव जाति आदम र इभलाई मैले सृष्टि गरेँ, आदम र इभलाई मैले बनाएँ र त्यो फल नखानु भनेर मैले भनेको छु, तर उहाँहरूलाई स्वइच्छा दिएको छु। निर्णय लिने इच्छा उहाँहरूको त्यो आदम इभको हातमा परमेश्वरले दिनुभएको थियो। त्यो निर्णय लिने इच्छा चाहिँ किन दिनुभएको भनेर भन्दाखेरि परमेश्वरले हेर्न चाहनुहुन्थ्यो उहाँहरूले को माथि भरोसा गर्छ, परमेश्वरले त्यो हेर्न चाहनुहुन्थ्यो। आज हामी त्यहाँ हेरेर जान्छौँ भने त्यो फल चाहिँ भने एउटा आदम र इभको निम्ति एउटा टेम्पटेसन नभई परीक्षा एउटा थियो। आज परमेश्वरको र मानव जातिको सम्बन्ध बिचको एउटा भरोसा गर्न को माथि गर्नुहुने त्यो एउटा टेम्पटेसन नभए परीक्षा एउटा थियो। साँच्चै नै यो व्यक्तिहरूले को माथि भरोसा गर्छ? आज त्यो स्थानलाई हेरेर जान्छौँ, त्यो समयलाई हेरेर जान्छौँ भने आज त्यो समय, आजको मण्डली पनि त्यो समयमा जोडिएको छ। हामी हेरेर जान्छौँ कसरी हामी अलिकति व्याख्यान गरेर हामी हेरेर जानेछौँ। त्यो समयलाई हामी हेर्छौँ भने त्यो समयमा निर्णय लिने, जबसम्म उहाँहरूले त्यो फल खानुभएको थिएन, तबसम्म चाहिँ हाम्रो निम्ति के असल छ र अनि के खराब छ त्यो निर्णय लिने अधिकार चाहिँ भने कसको हातमा थियो भनेर भन्दाखेरि परमेश्वरको हातमा थियो। हाम्रो निम्ति सोच्ने, हामीले के गर्नुपर्ने, हाम्रो जीवनको निम्ति कस्तो गर्नुपर्ने, त्यो सबै निर्णय लिने अधिकार चाहिँ कसको माथि थियो भन्दाखेरि परमेश्वरको माथि थियो। जबसम्म त्यो फल खाएको थिएन उहाँहरूले, तबसम्म त्यो आदम र एभले चाहिँ भने परमेश्वरमाथि भर पर्थे, सबै कुरोको निम्ति परमेश्वरमाथि भर परेको थियो उहाँहरूले। त्यतिखेरसम्म परमेश्वरको हातमा थियो निर्णय लिने अधिकार पनि। हाम्रो जीवनको निम्ति हामी के गर्ने, कस्तो गर्ने, कस्तो गर्दा राम्रो हुन्छ मेरो जीवनको निम्ति, मेरो परिवारको निम्ति, मेरो सन्तानको निम्ति के गर्दा राम्रो हुन्छ, त्यो सबै निर्णय लिने अधिकार चाहिँ परमेश्वरको हातमा थियो। त्यो एउटा चाहनुहुन्थ्यो परमेश्वरले त्यो फलको माध्यमद्वारा यो व्यक्तिहरूले चाहिँ को माथि भर पर्छ भनेर परमेश्वरले हेर्न चाहनुहुन्थ्यो। तर जब दुष्ट आत्मालाई थाहा थियो, जबसम्म त्यो हाम्रो जीवनको, मानव जातिको जीवनको निम्ति निर्णय लिने अधिकार परमेश्वरको हातमा हुन्छ, त्यो दिनसम्म त्यो मानव जातिहरूको सधैँ राम्रो हुन्छ। मानव जातिहरूको सधैँ राम्रो हुन्छ, उहाँहरू सधैँ असल बाटोमा हिँड्नेछ, सधैँ परमेश्वरको प्रिय भएर हिँड्नेछन् भनेर शैतानलाई थाहा थियो। त्यही भएर शैतानले त्यो व्यक्तिहरूलाई निर्णय लिने अधिकार परमेश्वरलाई किन दिएको? परमेश्वरले त तिमीहरूलाई तिमीहरूको जीवन असल होस् भनेर परमेश्वरले चाहिँ त्यो सोच्नुहुन्न भनेर उहाँहरूको दिमागमा, उहाँहरूको जीवनमा त्यो वचनहरू ल्याइदियो। त्यतिखेर उहाँहरूले सोचे, आज हाम्रो मण्डली हामी विचार गर्नुपर्ने त्यो वचनलाई हेरेर। आज हामी Proverbs chapter 3 verse 5 मा हेर्छौँ भने यहाँनिर एकपल्ट हामी पढ्नेछौँ। Proverbs chapter 3 verse 5। म नागामिजबाट यहाँ पढ्नेछु। पुरा मन পৰা जेहोवाকে विশ্বাস কৰিবি, আপুনি কি জানি আছে এইটোকে विश्वास কৰি কিনা নাথাকিবি। यहाँ के भनेको छ परमेश्वरको वचन? पुरा हृदयले परमेश्वरमाथि भरोसा राख। आफ्नो ज्ञानमाथि या आफूलाई के थाहा छ त्यो माथि होइन, तर पुरा पुरा मनले, पुरा हृदयले परमेश्वरमाथि भरोसा राख भनेर यो वचनले भन्दछ। त्यसैले आज यो वचनमा हेर्छौँ भने, उत्पत्तिको पुस्तकलाई हामी निहाल्छौँ भने आज के बुझ्न सक्छौँ भनेर भन्दाखेरि, जब मानव जातिहरू परमेश्वरमाथि भर पर्थे, परमेश्वरलाई निर्णय लिने अधिकार परमेश्वरमाथि भरोसा राखेको थिए, त्यो दिनसम्म, त्यो समयसम्म उहाँहरू एकदम सुख, एकदम शान्ति, समृद्धि उहाँहरूको जीवनमा थियो, आशिष उहाँहरूको जीवनमा थियो। उहाँहरूको जीवनमा दुःख, कष्ट, आँसु केही थिएन जबसम्म परमेश्वरमाथि भर परेको थिए। तर जब उहाँहरूले त्यो फल टिपेर खाए, जुन दिन त्यो फल टिपेर खाए, त्यो दिनमा उहाँहरूले के परमेश्वरलाई साङ्केतिक रूपमा के भन्यो भन्दाखेरि, आजदेखि निर्णय लिने अधिकार मेरो, म निर्णय लिन्छु। हामी कतिपय हाम्रो छोराछोरीहरू, आमा बुवाहरूले हाम्रो निम्ति राम्रो सोचिरहेको हुन्छ, भलो सोचिरहेको हुन्छ, तर हामी कतिपय के भनिरहेको हुन्छ भन्दाखेरि, म ठुलो भएँ, अब निर्णय लिने अधिकार के हो? मेरो हो। मलाई थाहा छ त के राम्रो हो, के राम्रो होइन, मेरो जीवनको लागि मलाई थाहा छ भनेर हामी कतिपय हामी युवाहरू हामी त्यस्तो गर्छौँ। त्यस्तै नै आज परमेश्वरको अगाडि आदम इभले के भनेर भन्दाखेरि, त्यो दिनमा आजदेखि मेरो जीवनको निम्ति निर्णय लिने अधिकार म आफै लिन्छु मेरो हातमा। मेरो जीवनमा के असल हो, के खराब हो, त्यसको निर्णय लिने अधिकार म। किन भन्दाखेरि त्यो रुखमा परमेश्वरले भन्नुभएको थियो, त्यो रुखको फल खायो भने के राम्रो हो, के नराम्रो हो, त्यो ज्ञानको फल त्यो तिमीहरू त्यो खायो भने मर्नेछौ। आज हामी त्यहाँनिर हेर्छौँ भने त्यो के राम्रो के नराम्रो, जबसम्म त्यो फल खाएको थिएन, परमेश्वरलाई थाहा थियो हाम्रो निम्ति असल कुरो, असल असल कुरोहरू उहाँले दिनुहुन्थ्यो। तर जब हामीहरूले त्यो खायौँ, त्यसपछिदेखिको हामीले अधिकार, हामीहरूले निर्णय लिने अधिकार लिएको कारणले त्यसपछिदेखि के भयो, हामीहरूले हाम्रो जीवनको निम्ति असल गर्ने भनेर सोचिरहेको राखे तापनि हामीहरूले गलत कामहरू नै गरिरहेको हुन्छौँ। हाम्रो किन भन्दाखेरि हाम्रो सोचमा चाहिँ भने हामीहरूले निर्णय लिने कामहरूमा चाहिँ हामीहरूले गलत सोचिरहेको हुन्छ सधैँ। हामीहरूले कतिपय कुरोहरू हामीहरूले एकदम यो कुरो चाहिँ राम्रो छ है, एकदम असल छ भनेर हामीहरू सोचेर यो चाहिँ गर्नुपर्छ भनेर हामीहरू निर्णय लिन्छौँ, तर भरे गरिसकेपछि मैले यो काम नगरेको भए हुन्थ्यो भनेर हामी पस्ताउँछौँ पछि। किन भन्दाखेरि हामीहरूले असल कुरो निर्णय लिने शक्ति हाम्रोमा छैन। हामीले असल कुरो देख्नै सक्दैनौँ। हामीले सधैँ निर्णय लिँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि खराब कुरोहरूको हामीहरूले हाम्रो निम्ति असल गर्छु भनेर म अब असल गर्छु, राम्रो गर्छु, म मेरो जीवनको निम्ति एकदम राम्रो काम गरेर जान्छु भनेर सोचिरहेको हुन्छौँ। तर हामीहरूले नचाहे तापनि हामीहरूले गलत काम नै गरिरहेको हुन्छौँ। त्यही भएर आज मण्डली हामी यहाँदेखिको हामीहरूले के लेसन एउटा बुझ्न सक्छौँ भनेर भन्दाखेरि हामी आज विश्वासीहरू आज हामी कसमा भर परिरहेको छौँ? यो उत्पत्तिको लेसनदेखिको हामी बुझ्नुपर्ने कुरो, जब हामी आफ्नो ज्ञानमाथि, आफ्नो एजुकेसनमाथि, आफ्नो विभिन्न कुरोहरूमाथि हामी भर पर्छौँ भने हामी कहिले पनि सुख पाउँदैनौँ। तर आदम र इभले जबसम्म परमेश्वरमाथि भर परेको थिए, सबै कुरोको निम्ति परमेश्वरमाथि भर परेको थिए, तबसम्म उहाँहरूले दुःख पाएको थिएन। त्यही कुरो जब त्यो भरोसा चाहिँ उहाँहरूले तोडे, त्यसपछि त्यतिखेर परमेश्वरले सिकाउन चाहनुहुन्थ्यो, म माथि भरोसा राख सबै कुरोको निम्ति, म तिमीहरूको सधैँ असल चाहन्छु भनेर परमेश्वरले सिकाउन, ट्रेन गर्न चाहनुहुन्थ्यो। तर उहाँहरूले त्यो इन्कार गरे। त्यसले नै हामी इजरायलीको व्यक्तिहरूलाई, इजरायलीको मानिसहरूलाई हामी देख्न सक्छौँ। इजरायलीहरूलाई इजिप्टदेखिको कनानमा लिएर जाँदाखेरि परमेश्वरले त्यो समयमा परमेश्वरले सिकाउन चाहनुहुन्थ्यो, ममा भरोसा गर्यो भने तिमीहरूले शान्ति पाउनेछौ, तिमीहरूले दुःख गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन, स्ट्रगल गर्नु पर्दैन भनेर परमेश्वरले सिकाउन चाहनुहुन्थ्यो। इजरायलीहरू जब इजिप्टबाट निक्लेर जाँदै थियो, त्यो समयमा लाल समुद्र, अगाडि लाल समुद्र, पछाडि इजिप्सियन्सहरू, उहाँहरू माझमा त्यो समयमा एउटा कुरो के सिकाउन चाहनुहुन्थ्यो भने हामीहरूले आज हामी अगाडि हेर्दाखेरि बाटो पुरा बन्द, पछाडि हेर्दाखेरि दायाँ हेर्दाखेरि सबैतिर बाटो छैन। अब हामी के गर्ने? जीवन जिउने एउटा के उद्देश्य छैन हाम्रो जीवनमा। कोही बेला त्यस्तो भएको हुन्छ, म जिएर के गर्नु, के उद्देश्य छैन, यो गरौँ भन्दा यो बाटो छैन, त्यो गरौँ भन्दा पनि छैन, के गर्नु? हामी कोही कोही बेला अलमल्ल परिरहेको हुन्छ। तर त्यतिखेर त्यो इजरायली व्यक्तिद्वारा आज हामी सबैलाई के सिकाउन चाहनुहुन्छ भन्दाखेरि सबैतिर बाटो बन्द भएको बेलामा मलाई भरोसा गर, म तिमीहरूको निम्ति बाटो निकालिदिन्छु। जब त्यो इजरायलीहरूलाई बाटो पुरा बन्द भएको थियो, त्यो समयमा परमेश्वरले बाटो एउटै कतै देखेको थिएन इजरायली मानिसहरूले। त्यतिखेर इजरायलीहरूले भनिरहेको थियो, कुनै व्यक्तिहरूले गनगन गरिरहेको थियो, हामी त उहाँ इजिप्टमा बस्दाखेरि सही थियो नि, यहाँ आएर हामीहरूले दुःख पायौँ, अब हामी मर्छौँ भनेर कुनै व्यक्तिहरू गनगन गरिरहेको थियो। तर मोसेस अनि परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूले परमेश्वरमाथि भरोसा गरेको कारणले के भयो? परमेश्वरले बाटो बनाइदिनु भयो। Praise the Lord. त्यसैले आज हाम्रो जीवनमा हामी परमेश्वरको काम गर्न जाँदै गर्दाखेरि, ओ म उँधो जीवनमा हुँदाखेरि नै सही थियो, पापको जीवनमा हुँदाखेरि मलाई दुःख थिएन, ओ उहाँनिर खाना त पाइन्थ्यो भनेर हामी सोचिरहेको हुन्छौँ कोही बेला नि। ओ पास्टरको, लिडर्सहरूको कुनै कुरोहरू त सुन्नु पर्दैन थियो, अनुशासनमा मण्डलीको रहन पर्नु थिएन, जता जाँदाखेरि नि सोधिराख्नु पर्ने थिएन, आफ्नो खुसीले जान पाइन्थ्यो नि, त्यस्तो लाग्छ त हामीलाई। तर जब हामी परमेश्वरमाथि भरोसा राख्न थाल्छौँ, परमेश्वरको वचन अनुसारको जीवन जिउन थाल्छौँ, त्यसपछिको जीवन हामीले सोचेको भन्दा, हामीले चाहेको भन्दा असल जीवन हुँदै जान्छ। इजरायलीहरू त्यो लाल समुद्रलाई पार गरेर जाँदाखेरि पनि विभिन्न कुरोहरू आए, तिर्खा हुने समयहरू आयो, भोजनको समयहरू आयो। आज त्यो सबै कुरोदेखि परमेश्वरले के सिकाउन चाहनुहुन्छ आजको मण्डलीलाई भन्दाखेरि, आज हामीले निर्णय लिने अधिकार चाहिँ हामी आफूमा नराखौँ। हाम्रो जीवनको निम्ति के असल हुन्छ, सबै कुरोको भरोसा चाहिँ परमेश्वरमाथि राख्नुपर्छ। त्यो कुरो सिकाउन चाहनुहुन्छ। आज हामी के सोच्छौँ थाहा छ? परमेश्वरलाई चाहिँ यो काम चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ, यो काम चाहिँ गर्न सक्नुहुन्न, यो काम चाहिँ मेरो ज्ञानले, संसारको ज्ञानले गर्नुपर्ने हुन्छ, किन भन्दा परमेश्वरले यो काम चाहिँ गर्न सक्नुहुन्न। हामीले त्यो सोचिरहेको हुन्छौँ त। हामीले परमेश्वरलाई हाम्रो ज्ञानको, हाम्रो शक्ति, हाम्रो तागतको अनुसार हामी सोचिरहेको हुन्छ। हाम्रो तागत कति छ त्यति नै हामीहरूले सोचिरहेको हुन्छ। यो बिमार चाहिँ परमेश्वरले जाति पार्न सक्नुहुन्छ, यो बिमार चाहिँ भने सक्नुहुन्न। मलाई जुन चाहिँ प्रब्लम्स छ त्यसको सोल्युसन चाहिँ परमेश्वरले सक्नुहुन्छ, त्यो सोल्युसन्स चाहिँ परमेश्वरले सक्नुहुन्न। हामीले त्यो सोचिरहेको हुन्छ। हामीहरूले पुरा मनले, यहाँ प्रभावमा भने जस्तै पुरा मनले परमेश्वरलाई भरोसा गर भनेर भन्नुहोस्। त्यसलाई हामी गर्न सक्दैनौँ। जेरेमिया 17 verse 7 मा पनि हामी पाउँछौँ, 2 Corinthians chapter 11 verse 3 मा हामी पाउँछौँ। आज हामी जबसम्म हामी पुरा रीतिले, पूर्ण रीतिले परमेश्वरमाथि भरोसा राख्न सक्दैनौँ, तबसम्म हाम्रो जीवनमा कहिले उन्नति आउन सक्दैन। विभिन्न ठाउँबाट हामी दुःख पाइरहेका हुन्छौँ। आदम र इभको हामी समयलाई हामी हेरेर हामी त्यहाँदेखिको धेरै ठुलो कुरोहरू हामी सिक्न सक्छौँ, धेरै लेसन्सहरू हामी बुझ्न सक्छौँ त्यहाँदेखिको। आज हामी गहिरो कुरोहरू हामी बुझ्न सक्छौँ त्यहाँदेखिको। आजको मण्डली हामी मण्डलीमा त आउँछौँ, प्रार्थनामा आउँछौँ, सेवाकाईमा आउँछौँ, तर हामी पुरा भरोसा परमेश्वरमा राख्न सक्दैनौँ। हाम्रो सानो सानो खाँचो, कमी कमजोरीहरू परमेश्वरमाथि भरोसा राख्न सक्दैनौँ। हाम्रो जीवनमा घटिरहेको घटनाहरूको माथि परमेश्वरमाथि भरोसा राख्न सक्दैनौँ हामी। त्यही भएर त आज हामी दुःखमा छौँ आज। त्यही भएर हाम्रो जीवनमा उन्नति छैन, त्यही भएर हाम्रो जीवनमा आशिष छैन, जुन चाहिँ आशिष परमेश्वरले दिन चाहनुहुन्छ। जब हामी पुरा हृदयले हामी परमेश्वरमाथि भरोसा राख्छौँ, हामी उदाहरणको लागि हामी बुझ्न सक्छौँ मानव जातिहरूलाई हाम्रो बिचमै हामी उदाहरणको लागि हामी देख्न सक्छौँ। हाम्रो कुनै परिवारमा कुनै छोराछोरी बुवाआमाप्रति पुरा भरोसा राख्छ उसको जीवनको लागि भने बुवा आमाले के गर्छ, यो छोरा या यो छोरी चाहिँ पुरा भरोसा बुवा आमामाथि राख्छ। त्यही भएर यो छोरा या यो छोरीको निम्ति मैले असल कुरोहरू गरिदिनुपर्छ। म यो संसारमा हुँदाखेरि नै यो छोरा या यो छोरीको निम्ति असल कुरोहरू राखिदिनुपर्छ। भविष्यमा गएर उसको जीवनमा कुनै दुःख नआओस्, उसले दुःख गर्नु नपरोस्, मैले जुन चाहिँ दुःख उठाएको छु त्यो दुःख उहाँहरूले यो मेरो छोराछोरीले गर्नु नपरोस् भनेर बुवाआमाले त्यसो सोच्छ। तर जुन चाहिँ छोराछोरीले बुवाआमा माथि भरोसा गर्दैन, आफै म निर्णय लिन लायकको म भएको छु, म सक्षम भएको छु निर्णय लिनलाई, म आफै गर्छु भनेर जाने व्यक्तिले के गर्छ? दुःख पाउँछ, बाहिर जान्छ, विभिन्न स्ट्रगलहरू गर्नुपर्ने हुन्छ, कामहरू गर्नुपर्ने हुन्छ भरे के हुन्छ? अन्तिममा दुःख पाउँछ। त्यही भएर आज म हाम्रो आज यो मण्डलीले गर्नुपर्ने के हो भन्दाखेरि परमेश्वरमाथि पूर्ण भरोसा। परमेश्वरमाथि हामी जब पूर्ण भरोसा गर्छौँ, आफ्नो ज्ञानमाथि होइन, आफ्नो ट्यालेन्टमाथि होइन, आफ्नो नलेजमाथि होइन, तर पुरा भरोसा परमेश्वरमाथि। सबै कुरोको निम्ति, दिनौदिनको भोजनको निम्ति पनि, हाम्रो कामको निम्ति पनि, हाम्रो सेवा कार्यको निम्ति पनि, हाम्रो हेल्थको निम्ति पनि, सबै कुरोको निम्ति परमेश्वरमाथि भरोसा। परमेश्वरमाथि हामी जब भरोसा राख्न थाल्छौँ, त्यो दिनदेखि हाम्रो जीवनमा आशिष, सुख, शान्ति, आनन्द हामी पाउन थाल्छौँ। हामी के सोचिरहेको हुन्छौँ भन्दाखेरि, धेरै हामी विश्वासीहरू के सोचिरहेको हुन्छौँ भन्दाखेरि सुख, शान्ति, आनन्द त्यो चाहिँ स्वर्गमा मात्रै हो भनेर हामी सोचिरहेको हुन्छौँ। तर यो पृथ्वीमा नै हामी जब परमेश्वरमाथि पुरा भरोसा राख्छौँ, परमेश्वरले हाम्रो निम्ति असल कुरोहरू मात्रै दिन चाहनुहुन्छ। असल कुरो हामीहरूले जे सोचेको छौँ, जे चाहेको छौँ, त्योहरू सबैभन्दा माथिल्लो स्थानको कुरो दिन चाहनुहुन्छ। आज हामी मण्डलीहरू हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि परमेश्वरमाथि पूर्ण भरोसा, पूर्ण हृदयले परमेश्वरमाथि भरोसा गर्नुपर्ने हुन्छ। आज सृष्टिको उद्देश्य पनि त्यही, परमेश्वरमाथि पुरा भरोसा। हाम्रो निम्ति के राम्रो हो त्यो सबै निर्णय लिने अधिकार परमेश्वरलाई दिनुपर्ने। हामी कतिवटा कुरोमा हामी आफै निर्णय लिन्छौँ, आफै बाटो हुन्छौँ, परमेश्वरभन्दा ज्ञानी हामी सोचिरहेको हुन्छौँ। तर बाइबलले के भन्छ? हाम्रो ज्ञानभन्दा, हामी ज्ञानी भएको मानिसहरूभन्दा, ज्ञानभन्दा परमेश्वरको मूर्ख नै सबभन्दा असल बाइबलले भन्छ। त्यही भएर आज हामी के भन्न चाहन्छु भन्दाखेरि आज मण्डली आज कसलाई भरोसा गरिरहेको छौँ? आज आफूले आफैलाई भरोसा गरिरहेको छौँ या कुनै व्यक्तिलाई भरोसा गरिरहेको छौँ? आज मण्डलीहरू धेरै ब्याकस्लाइड भएको कारण किन? मानिसमाथि भरोसा गरिरहेको छौँ, मानिसको जीवन हेरेर भरोसा गरिरहेको छौँ। हो, त्यो व्यक्ति त कति राम्रो नि, ओ त्यो जस्तै बन्न चाहन्छु, त्यो जस्तै हुन चाहन्छु, परमेश्वरमा त्यो जस्तै अघि बढ्न चाहन्छु, हामी त्यो सोचिरहेको हुन्छौँ। एक दिन त्यो व्यक्तिले पाप गरेको देख्यौँ भने के हुन्छ? हामी त्यो दिनदेखि हामी ब्याकस्लाइड हुन्छौँ। यति राम्रो व्यक्ति भएर पनि पाप गर्यो, गल्ती बाटोमा गयो, मैले उहाँलाई मेन्टर सोचिरहेको थिएँ, उहाँ जस्तै म हुन्छु भनेर सोचिरहेको थिएँ, उहाँले पाप गर्नुभयो। त्यो दिनदेखिको हाम्रो परमेश्वरप्रतिको विश्वास हाम्रो के हुन्छ? डगमगाउन थाल्छ। किन भन्दाखेरि हाम्रो भरोसा मानिसमाथि थियो, कुनै व्यक्ति माथि थियो। त्यही भएर। तर हामी मान्छे जस्तै होइन, कुनै व्यक्ति जस्तै होइन, या म माथि भरोसा होइन, परमेश्वरमाथि भरोसा राख्छौँ भने, परमेश्वरमाथि भरोसा राख्छौँ भने जस्तै सङ्कष्ट आओस्, हाम्रो छेउमा भएको व्यक्ति जस्तै पाप गरोस्, जस्तै ठाउँमा जाओस्, तर म के हुन्छ? हलिँदैन, स्थिर रहन्छु। मेरो छेउमा भएको व्यक्ति मण्डलीमा आओस् या नआओस्, म जान्छु। किन? म चाहिँ भने परमेश्वरलाई हेरेर गर्छु, परमेश्वरमाथि मेरो भरोसा राखेको छु त। त्यही भएर के हुन्छ भन्दाखेरि म ब्याकस्लाइड हुँ। जति नै सङ्कष्ट आओस्, हामी हेर्छौँ संसारमा परमेश्वरको काम गर्ने दासहरू उहाँहरूले कति कष्ट पाउँछ, मान्छेहरूले कुट्छन्, न्युजहरूमा हामी हेर्छौँ, पिट्छन्, तर उहाँहरू किन ब्याकस्लाइड हुँदैनन् भन्दाखेरि उहाँको परिवार पुरा खतम गरिदिन्छन्, तर उहाँहरू किन ब्याकस्लाइड हुँदैनन् भन्दाखेरि उहाँहरूको भरोसा चाहिँ कुनै व्यक्तिमाथि, कुनै रेभरेन्डमाथि, कुनै पास्टरमाथि, कुनै डिकनमाथि उहाँहरूको भरोसा छैन। उहाँहरूको भरोसा थियो भने परमेश्वरमाथि उहाँहरूको भरोसा राख्नुभयो। आज हामी के हुन्छौँ थाहा छ? मानिसमाथि भरोसा राख्यो भने के हुन्छ भन्दाखेरि हामी बिरामी भएको बेलामा मण्डलीको मान्छे कुनै प्रार्थना गर्न आइदिएन भने के हुन्छ? म त सधैँ चर्चमा जान्छु, तर मण्डलीको मान्छे प्रार्थना गर्न आएन, भोलिदेखिको आमा सेवा हुन्न, मण्डलीमा जान्न। त्यो किन आएको भन्दाखेरि हाम्रो भरोसा चाहिँ कुनै व्यक्ति मान्छे माथि थियो, त्यही भएर हाम्रो विश्वास डगमगाउन थालेको। हामी सङ्कष्टमा हुँदा, दुःखमा हुँदा, कष्टमा हुँदा जेसुकै होस्, मण्डलीको मान्छे आएर प्रार्थना गरिदिनु भएन भने पनि, या मण्डलीको व्यक्तिले ओ कस्तो हुनुहुन्छ भनेर सोध्नु भएन भने पनि हामी मण्डली आउन छोड्दैनौँ, हामी परमेश्वरको पछि जान छोड्दैनौँ। हामी यति मिठो गीत गाउँछौँ, येशूको पछि म हिँड्न लागेँ, आमाले बुवाले सबैले मलाई त्यागे तापनि म येशूको पछि हिँड्न फर्काउँदिनँ, फर्काउँदिनँ, यति मिठो गाउँछौँ। तर आज हाम्रो जीवनमा हाम्रो परिवार कुनै सानो एउटा समस्या आयो भने मण्डलीको व्यक्ति प्रार्थना गर्न आइँदैन, मण्डलीको व्यक्तिले सोधिँदैन भने के हुन्छ? विश्वास डगमगाउन थाल्छ। ए यो चर्च त राम्रो छैन, ओ त्यो चर्च त कति राम्रो, त्यो चर्चको लिडर्सहरू अगुवाहरू त प्रार्थना गर्न पनि आउँछ, यस्तो यस्तो हुन्छ, सहयोग गर्छ नि, हो त मण्डलीमा हामी जान लाग्छौँ। अनि त्यो मण्डलीमा फेरि त्यस्तो भयो भने फेरि अर्को मण्डली। खासमा कुरो के हो भन्दाखेरि त्यहाँनिर मण्डलीको कुनै हात छैन। हाम्रो विश्वास डगमगाउनमा हामी आफू आफ्नै गल्तीले गर्दाखेरि हाम्रो विश्वास डगमगाउनेछ। किन हामी मानिसमाथि भरोसा गरिरहेका छौँ त? हाम्रो जीवन कुन चाहिँ दिशामा लाने? हाम्रो जीवनमा संसारमा दुःख कष्ट बिरामी नभएको व्यक्ति कुनै पनि छैन। आज मलाई यहाँनिर देखिराख्नु भएको छ, हेर्दा एकदम राम्रो जस्तो देखिराख्नु भएको छ, तर हिजो अस्तिदेखिको मेरो सानो छोरी बिरामी भएर थियो, अनि हिजो अचानकमा फेरि ठुलो छोरी फेरि बिरामी। आज बिहान पनि प्रार्थना गरिराखेर आएको छु। हजुरहरूलाई पनि अनुरोध छु प्रार्थना गरिदिनु हुनको निम्ति। दुईजनै बिरामी। अस्ति त सानो छोरी त सिकिस्त बिरामी, पुरा आलस पालस भएर ज्वरो आएर त्यस्तो भएको थियो। आज हामी बहाना बनाउनु भने, आज हामी परमेश्वरदेखि टाढा जानु भने धेरै बहानाहरू आउँछ, धेरै कुरोहरू आउँछ, कुनै व्यक्तिहरूलाई मन नपराउने कुरोहरू धेरै आउँछ। तर हामी विश्वासीहरू के हो भन्दाखेरि मान्छेको घटी कमी होइन, मान्छेको एउटा भए पनि असल कुरो छ भने त्यो असल कुरोलाई हेरेर हामी मिल्नुपर्छ। मान्छेको घटी कमी हेर्न थाल्यो भने हामी कुनै पनि सिधा छैनौँ। सबैको एउटा एउटा कमजोरी छ, सबैको मन नपर्ने बानी हुन्छ, तर हामी त्यो बानीहरूलाई हामी हेरेर हामी हिँड्छौँ भने कहिले पनि हामी एकतामा युनिटीमा आउन सक्दैनौँ, परमेश्वरमाथि भर पर्न सक्दैनौँ कहिले पनि। त्यो व्यक्तिलाई देख्दाखेरि उसको बोली नराम्रो, उसलाई देख्दाखेरि त्यसको बानी नराम्रो, ऊ त्यसको कुरो काट्ने बानी, मलाई हेरेको छ कि छैन, उसको त्यसको ढिस्काको फल्नाको हेरिरहेको छु, तर मलाई हेरिरहेको छ कि छैन। हामी ऐनामा हेरेर हामी कस्तो छ भनेर हामी बाहिरको रूप हेर्छौँ, तर हाम्रो हृदयलाई हामी जाँचेको छौँ कि छैन। आज परमेश्वरमाथि भरोसा राख्नु भन्ने कुरो थियो। राम्रो नराम्रोको ज्ञानको रुख त्यो एदेन गार्डनमा थियो, त्यो बगैँचाभित्र नै थियो। तर परमेश्वरले के भन्न चाहनुहुन्थ्यो भने त्यो समस्यालाई या त्यो फललाई तिरेर भए तापनि त्योलाई इन्कार गरेर अरू राम्रो कुरोहरूलाई हेर आज विश्वासीहरूलाई पनि त्यही भन्न चाहनुहुन्छ परमेश्वरले। आज मानिसहरूको बिचमा विभिन्न कुरोहरू, नराम्रो कुरोहरू हुन सक्छ नि, त्यो कुरोहरू सबैलाई छोडेर राम्रो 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 कुरोहरूलाई हेर, त्यो परमेश्वरले सिकाउन चाहनुहुन्छ। अनि मात्र हामी के गर्न सक्छौँ? परमेश्वरमाथि भरोसा राख्न सक्छौँ। हामी कुनै व्यक्तिमाथि हामी तितो राखेको छौँ भने परमेश्वरमाथि भरोसा कहिले राख्न सक्दैनौँ। मण्डलीमा आयो भने हामी पुरा रियली परमेश्वरको आराधना कहिल्यै गर्न सक्दैनौँ। कुनै व्यक्तिलाई हामी मन परेको छैन, मनमा तितो छ भने त्यो व्यक्ति आएको छ भने कोही कोही बेला त फेरि सँगै परेको हुन्छ, अस मेरै छेउमा हेर्न पनि मन थिएन, मेरै छेउमा अस नआइदिए पनि हुन्थ्यो त्यो व्यक्ति नि, आज त त्यो व्यक्ति नआइदिए पनि हुन्थ्यो। फेरि सँगै बाटोमा भेट भइदिन्छ, फेरि त्यही व्यक्ति छ, सँगै मण्डली आउनुपर्ने हुन्छ फेरि त्यही व्यक्ति छ। आज परमेश्वरले हेर्न चाहनुहुन्छ हाम्रो हृदय को माथि भरोसा राखेको छ। हामी परमेश्वरमाथि भरोसा राखेका छौँ भने हामीहरूले त्यो नराम्रो कुरोहरूलाई कहिल्यै देख्दैनौँ, सबैको राम्रो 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 कुरोहरू मात्रै देख्छौँ। जबसम्म आदम र इभले परमेश्वरमाथि भरोसा राखेको थिए त्यो दिनसम्म त्यहाँनिर नराम्रो कुरो केही देखेको थिएन। त्यो ज्ञानको फल त्यो केही लालच थिएन, केही देखेको थिएन उहाँहरूले। जब त्यो परमेश्वरमाथि भरोसा राख्ने कुरो चाहिँ आफूमाथिले म आफै निर्णय लिन्छु, म माथि भरोसा राख्छु भनेर उहाँहरूले सोच्न थाले, त्यो दिनपछि उहाँहरूले नराम्रो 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 देख्न थाले। त्यस्तै नै आज हामी जब परमेश्वरमाथि पूर्ण भरोसा राख्छौँ भने हामी सबै राम्रो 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 देख्छौँ। कति सङ्कष्ट आइसियुमा हुँदाखेरि पनि, हस्पिटलमा हुँदाखेरि पनि कति राम्रो, परमेश्वर कति महान हुनुहुन्छ। कुनै व्यक्ति आएर हो कस्तो छ भाइ दिदी बहिनी नभन्दाखेरि पनि वाह मेरो मण्डलीको व्यक्तिहरू कति रहेछ, परमेश्वर कति असल हुनुहुन्छ, कति प्रेम गर्नुहुन्छ। कोही कोही बेला नि त परमेश्वरले जाँच्नुहुन्छ हामीलाई। हामी हाम्रो परिवारमा दुःख कष्ट हुँदाखेरि कुनै व्यक्तिले सोधिदिँदैन, कुनै व्यक्तिले प्रार्थना गर्न आइदिँदैन, त्यतिखेर हामी निराश हुन्छौँ, मण्डलीले वास्तै गर्दैन रहेछ मलाई भनेर सोचिरहेको हुन्छौँ। तर परमेश्वरले हामीलाई जाँच्नु भएको, मलाई यो व्यक्ति सुखमा हुँदा, शान्तिमा हुँदा, समृद्धिमा हुँदाखेरि सबैको हायातीमा मात्रै भरोसा गर्छ कि कसैले उसलाई नखोजेको बेलामा ऊ सबैभन्दा दुःख कष्ट पीडाको समयमा जाँदाखेरि पनि परमेश्वरमाथि भरोसा गर्छ। त्यो समय पनि एउटा आउँछ, त्यो समयमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वर धन्यवाद तपाईँको प्रेमको निम्ति। जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यो व्यक्तिमाथि दुःख आउँछ है। कुनै व्यक्तिले, उदाहरणको लागि म एउटा कुरो भन्न चाहन्छु, मण्डलीको गुरुबा या लिडर्सहरूले हजुरहरूलाई कुनै कुरोहरूमा यो कुरो, यो काम नगर्नुहोस्, यो काम यस्तो गर्नुहोस्, त्यस्तो गर्नुहोस् भनेर भन्नुहुँदैछ भने याद राख्नुहोस्, मण्डलीको अगुवाहरूले हजुरहरूलाई धेरै प्रेम गर्नुहुन्छ। मण्डलीको अगुवाहरूले हजुरहरूको जीवनमा समृद्धि आशिष भएको चाहनुहुन्छ। हामी चाहन्छौँ पास्टरले अगुवाहरूले गाली गर्नुभयो, अगुवाहरूले यस्तो भन्नुभयो, किन गर्नुभएको? वास्ता गर्नुभएको कारणले गर्दाखेरि, परमेश्वरको प्रेम भएको कारणले गर्दाखेरि। आज परमेश्वरको उहाँहरूले वास्ता नगर्नुहुन्थ्यो भने हामी जतासुकै जाउँ, जस्तो सुकै जीवन बिताउँ, लथालिङ्ग जीवन बिताउँ, मलाई के वास्ता नि? त्यस्तो हुन्छ त। हामी कुनै नजानेको, कुनै नचिनेको व्यक्तिहरू जेसुकैको नआएको नालामा रक्सी खाएर लडिरहेको छ, हामी वास्ता गर्छौँ, ए किन रक्सी खाएको, वास्ता गर्दैनौँ। तर आफ्नो छोराछोरीहरू, आफ्नो परिवारको व्यक्तिहरू नराम्रो चिज खाएर आएको होस्, नराम्रो काम गरिरहेको होस्, हामी के गर्छौँ? उहाँलाई गाली गर्छौँ। किन भन्दाखेरि उहाँलाई मन नपराएको कारणले होइन, तर उहाँलाई प्रेम गरेको कारणले। Praise the Lord. त्यही भएर आज मण्डलीहरूलाई यो भन्न चाहन्छु, आज हामी एकतामा रहनु छ भने सर्वप्रथम चाहिँ परमेश्वरमाथि भरोसा राख्नुपर्छ। हामी परमेश्वरमाथि भरोसा राख्यौँ भने हामी कुनैको नराम्रो देख्न सक्दैनौँ। हामीले कुनै व्यक्तिको नराम्रो देखिरहेको छौँ भने एकपल्ट चेक जाँची हेर्नुहोस्, चेक गरेर हेर्नुहोस्, मेरो भरोसा परमेश्वरमा पुरा छैन होला। जब पूर्ण भरोसा परमेश्वरमाथि हुन्छ, कुनैको नराम्रो हामी देख्न सक्दैनौँ। कुनै व्यक्तिको नराम्रो हामी देखिरहेको छौँ, सुनिरहेको छौँ भने पट्टै चेक गरिहाल्नुहोस्, म कहाँ छु? पूर्ण भरोसा त मैले गरेको छुइनँ जस्तो लाग्दैछ नि। यसो भनेर हामी जाँची हेऱ्यौँ भने हामी संसारको व्यक्तिहरूलाई हामी भन्छौँ नि, आफू राम्रो छ भने सबै राम्रो हुन्छ, आफू राम्रो छ भने सबै राम्रो हुन्छ, आफ्नो राम्रो स्थानमा छ भने सबै राम्रो हुन्छ। जति नै नराम्रो व्यक्तिले पनि आफू राम्रो स्थानमा छ, आफू खराब काम गर्दैन, आफू खराब कुरो गर्दैन भने त्यो व्यक्ति, कुनै व्यक्तिहरूले पनि खराब कुरो गर्दैन। म त्यहाँ झरनापानीमा, मेरो राम्रो भनेको होइन, तर झरनापानीमा काम गर्दै गर्दाखेरि काम गर्ने ठाउँमा विभिन्न प्रकारको व्यक्तिहरू छन्। उहाँहरू मेरो छेउमा नराम्रो शब्दहरू, नराम्रो कुरोहरू उहाँहरू पनि डिस्कस गर्नुहुन्छ। अब उहाँको छेउमा यस्तो नराम्रो कुरो नबोल्नुहोस् भनेर भन्नुहुन्छ। नराम्रो चिजहरू पनि उहाँहरू, मैले उहाँहरूलाई भनेको छुइनँ कि म नराम्रो चिज खाँदिनँ, नराम्रो चिज बोल्दिनँ भनेर पनि उहाँहरूलाई भनेको छुइनँ। तर उहाँहरू आफै उहाँको छेउमा नराम्रो चिजहरू नखाऊ, नन बिलिभर्सहरू उहाँको छेउमा नराम्रो कुरोहरू, यस्तो शब्दहरू नबोल्नुहोस् भनेर त्यसो भन्नुहोस्। किन भन्दाखेरि आज हामी कस्तो छौँ, वातावरण त्यस्तै बनिन्छ। त्यही भएर आज यो भन्न चाहन्छु, आजको वचनद्वारा आज हामी पुरा भरोसा परमेश्वरमाथि राखौँ। आधी होइन, अलिकति परमेश्वरमाथि, अलिकति यहाँ, अलिकति त्यहाँ, अलिकति त्यहाँ, होइन, पुरा भरोसा, पुरामा सबै आउँछ है। हाम्रो दैनिक जीवनको कुरोहरू आउँछ, हाम्रो जीवनको परिवारको कुरोहरू, सबै कुरोहरू आउँछ। त्यहाँ पूर्ण भरोसा परमेश्वरमाथि राखौँ। परमेश्वरमाथि भरोसा राख्यौँ भने त्यसपछिदेखिको हाम्रो जीवनमा आशिष, भिन्दै आशिषहरू आउँछ। अनि हाम्रो जीवनमा जस्तै सङ्कष्ट, जस्तै दुःख आएर पनि हामी कहिले निराश हुँदैनौँ। धन्यवाद प्रभु भनेर भन्नुहुन्छ। जस्तै दुःख आए पनि, डरलाग्दो दुःख आउँदाखेरि पनि त्यतिखेर हामी निराश हुँदैनौँ। त्यतिखेर हामी ओ परमेश्वरलाई धन्यवाद दिइरहेको हुन्छौँ, परमेश्वरको नाउँलाई महिमा दिइरहेको हुन्छौँ। त्यस समयमा जब हामी पूर्ण भरोसा परमेश्वरमाथि राख्छौँ। आजको वचनद्वारा के भन्न चाहन्छु, आजको मण्डली हामी परमेश्वरमाथि भरोसा गर्नमा कमजोर भएको कारणले दुःख पाइरहेको छ। हामी दुःख पाइरहेको छौँ। पूर्ण भरोसा परमेश्वरमाथि राख्नमा सक्षम नभएको कारणले गर्दाखेरि आज हामी दुःख पाइरहेको छौँ। हामी युवाहरूको जीवनमा हेर्छौँ भने विवाहको कुरोहरू आउँछ, हामी आफै निर्णय लिन्छौँ, परमेश्वरमाथि भरोसा गर्दैनौँ नि। त्यस्तै त्यस्तै कुरोहरू, विभिन्न कुरोहरू हुन्छ, धेरै कुरोहरू छ। हजुर सबै बुझ्ने व्यक्तिहरू हुनुहुन्छ, बुझ्नु भएको छ। त्यस्तै नै आज हामी परमेश्वरमाथि भरोसा राखौँ भनेर यही वचन भन्न चाहन्छु हजुरको माझमा। आज परमेश्वरमा पुरा भरोसा राख्यौँ भने परमेश्वरले हाम्रो सधैँ असल चाहनुहुन्छ, सधैँ आशिषको कुरोहरू चाहनुहुन्छ, सधैँ आशिष दिन चाहनुहुन्छ, सधैँ हाम्रो जीवनमा खुसी दिन चाहनुहुन्छ। संसारमा दुःख कष्ट पीडा आए पनि हामी कहिले निराश हुँदैन भनेर आजको वचनद्वारा के भन्न चाहन्छु। हजुरहरूले सुनिदिनु भयो, धैर्यपूर्वक सुनिदिनु भयो, हजुर सबैले आजको वचनद्वारा आशिष पाउनुभयो भनेर विश्वास गर्दछु। एउटा भए वचन हजुरहरूले बुझ्नुभयो र त्यो वचनलाई लिनुभयो भने हजुर सबैले आशिष पाउनुहुनेछ भनेर आजको वचन म यतिमा अन्त गर्नेछु। हजुर सबैले आजको वचनद्वारा आशिष पाउनु भएको होस् र अनि हजुरहरूले सुनिदिनु भएको निम्ति, धैर्यपूर्वक सुनिदिनु भएको निम्ति सबैलाई धन्यवाद र अनि सबैलाई जय मसीह।